दर्शकवृन्द, दुर्गा प्रसाईं पक्राउ पर्न साथ पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले मुख खोलेका छन्। उनले धेरैजनाको एउटा मनमा कौतूहलता भएको र विभिन्न राजनीतिक पार्टी, सामाजिक लगायत धेरै मानिसहरूको एउटा मनमा चाहिँ एउटै मात्र जिज्ञासा रहेको थियो अथवा एउटा पर्खाइको विषय पनि बनेको थियो। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा जुन एउटा जनविद्रोह भयो र त्यसमा निकै घटनाहरू पनि घट्यो जुन आजसम्म चलायमान भएका छन्। ती घटनाले चाहिँ गर्दाखेरि अझै पनि होइन सहरदेखि साँझसम्म विभिन्न सामाजिक सञ्जाल देशदेखि विदेशसम्म चाहिँ यसकै मात्र चर्चा परिचर्चा भइरहेँदा र त्यस घटनामा संलग्न विभिन्न मान्छेहरू पक्राउ गर्दै जाँदाखेरि अस्ति भर्खर मात्र दुर्गा प्रसाईलाई पनि पक्राउ गरिसके पछाडि आज पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ एउटा भिडियो सार्वजनिक गरेका छन्।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। नेपाली जनतामा देश र भविष्यलाई लिएर जुन खालको जागरुकता पैदा भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। वास्तवमा नेपाली जनतामा रहेको देशभक्तिपूर्ण भावना विश्वमै अनुकरणीय र अनुसरणीय छ। देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्ष 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।
एउटा सन्देश पनि प्रवाह दिन खोजेका छन्। धेरैले एउटा चाहिरहेका थिए कि कहिले चाहिँ ज्ञानेन्द्र वीरविक्रम शाहको चाहिँ स्ट्याटस आउँछ अथवा ज्ञानेन्द्र वीरविक्रम शाहको एउटा सन्देश, एउटा भिडियो आउँछ भनेर धेरैले पर्खिरहेको बेला भर्खरै मात्र ज्ञानेन्द्र शाहले आफ्नो भिडियोमा बताएका छन् कि गत 3 गते, गत चैत्र 15 गते तिनकुनेमा जे जस्ता घटनाहरू भए त्यो निकै निन्दनीय छन्, निकै दुखनीय छन् र त्यो घटनामा आगजानी भएको कुरा लगायत सबै कुराहरू चाहिँ समग्रमा ज्ञानेन्द्र शाहले बताउँदै त्यो चाहिँ एकदमै दुखनीय भएको कुरा पनि व्यक्त गर्नुभएको छ। साथमा उहाँले एउटा साहित्यिक घुमाउरो एउटा कसैले अलिकति हुन्छ नि घुमाउरो शैलीमा के पनि भन्नुभएको छ भने अब 2082 सालमा यो सबै कुराको एउटा परिमाण चाहिँ दिने भनेर एउटा छड्के रूपमा भन्नुभएको छ। यसको एउटा गहिराई चाहिँ के छ भने अब 2082 सालमा चाहिँ म स्वयं राजा भएर चाहिँ आउँछु भन्ने एउटा कटाक्ष पनि अथवा एउटा सन्देश पनि दिन खोज्नु भएको छ। जसरी अस्तिको भिडियोमा चाहिँ हामीलाई साथ दिनुहोस् भन्दा हजारौँ लाखौँ जनताहरू उहाँको सवारीमा चाहिँ गएका थिए भने अब के हुन्छ? उक्त भिडियोमा उहाँले भन्नुभएको छ सरकार भएको छैन, जनताहरू असन्तुष्टि भएका छन्, जनताहरूको एउटा परिवर्तनको एउटा मनमा छ, परिवर्तन खोजिरहनु भएको छ, सुख शान्ति छैन, चैन छैन, विदेशीएका छन् युवाहरू, अब देशमा जुन रूपमा विकासहरू पनि त्यो भएको छैन, असन्तुष्टि छन्, यी सबैको कुराहरू चाहिँ अब पुरा गर्नका लागि 82मा यसको परिमाणसहित म आउनेछु भनेर चाहिँ ज्ञानेन्द्र वीरविक्रम शाहले एउटा घुमाउरो शैलीमा अभिव्यक्ति दिनुभएको छ। निकै शालीन सौम्य भाषामा उहाँले र निकै नै घुमाउरो भाषामा, जसलाई चाहिँ यो बुझ्न पनि निकै गाह्रो लाग्छ, के भने होला कस्तो भनेको होला पनि भन्न लाग्छ। तर पूर्व महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहले भर्खरै मात्र लगभग 1 मिनट 46 सेकेन्डको भिडियो बनाएर समष्टि रूपमा चाहिँ उहाँले तिनकुने घटनामा भएका सबै घटनाहरूलाई समग्रमा स्पष्टीकरण दिनुभएको छ। र केही समय अगाडि मात्र सांसदमा समेत पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ तिनकुने घटनामा बाँधिनुपर्छ, ल्याउनुपर्छ, पक्राउ गर्नुपर्छ, नजरबन्दमा राखिसके पछाडि उता नवराज सूरजीको घरसम्म गएर चाहिँ अनेकौँ दबाब दिने काम पनि भइरहेका कुराहरू आइरहेकै छन्। र दुर्गा प्रसाईं पक्राउ परिसके पछाडि दुर्गा प्रसाईलाई मात्र पक्राउ गरेर हुँदैन, यसका लागि यसका नायक सब सिकाउने ज्ञानेन्द्र राजा पूर्व।
पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर यो सरकारको तयारी भइरहँदाखेरि हिजो मात्र झापाको दमकमा भएको एमालेको जागृत सभामा हैन, जागरण बृहत आम सभामा चाहिँ उहाँहरूले के भन्दै हुन्थ्यो, प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कार्कीले के अरे हिक्मत कार्की लगायत पूर्व मुख्यमन्त्री शेरधन राईले पनि के भन्नुभएको छ भने यो तिनकुने घटनामा चाहिँ पक्राउ गर्ने कुरा जारी छ, अनुसन्धान जारी छ, खोजी जारी छ, दुर्गा प्रसाईलाई पक्राउ गरेको छन्, तर दुर्गा प्रसाईलाई मात्र पक्राउ गरेर यो अनुसन्धान सफल हुँदैन, यसका लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्नुपर्छ भनेर एउटा अभिव्यक्ति दिएका थिए। त्यो बोल्नु साथ पनि अथवा हुन्छ या दुर्गा प्रसाईं पक्राउ गरिसके पछाडि हुन्छ, पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले आज 1 मिनट 46 सेकेन्डको भिडियो सार्वजनिक गर्नुभएको छ र त्यहाँ भन्नुभएको छ अब 2082 सालमा ती सबै कुरा 2081 साल अथवा योभन्दा अगाडि यो 15 16 वर्ष 17 वर्षमा जस्ता गतिविधिहरू भए, गणतन्त्र आइसके पछाडि भएका जुन छन् होइन घटनाहरू छन्, यसले दिएका उपलब्धिहरू के छन् र के दिन सकेन, के कस्ता कुराहरू अपुरा रहे, जनताले किन यसको विरुद्धमा लागे, यसको विकल्प किन खोजे, सबै कुराको परिमाणसहित पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह 2082 सालमा आउने भनेका छन्। हेरौँ अब के हुन्छ। र के पनि छ भने अब पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह आइसके पछाडि चाहिँ होइन यदि आउनुभयो भने यसलाई कसरी लिने, कुन रूपमा लिने, पुरै यो सरकार नै यति बेला त पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहको चाहिँ बदनामीमा लागेको छ, यसको बदनाम गर्न उहाँहरूको चाहिँ विरुद्धमा पुरै लागिसकेको छ, राजावादी सक्षमै हुँदैनन्, सफल हुँदैनन् भनेर तिनकुने घटनामा चाहिँ होइन अब सरकार पक्षबाट नै अश्रु ग्यास हालियो, गोली चलाइयो र आन्दोलन बिथोल्नका लागि र पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई बदनाम बनाउनका लागि जुन रणनीति बनाएर चाहिँ हिंसात्मक र आतङ्ककारी एउटा गतिविधिहरू जसरी त्यहाँ निम्ताइएको छ, यी सबको दोषी पनि दुर्गा प्रसाईं र ज्ञानेन्द्र वीरविक्रम शाह हुन् भनेर चाहिँ सरकारले बारम्बार यसमा चाहिँ लागि पाएनन्, जनताले विश्वासै गर्न सकिरहेका छैनन् र विभिन्न सामाजिक सञ्जालमा मिडियामा अहिले सरकारको गृहमन्त्री लगायत नेपाल प्रहरीको नै चर्को मात्रामा विरोध भइरहेको छ र पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई बदनाम गराउन खोजिए तापनि जनताले साथ दिएकै छन्। अब राजतन्त्र आउँदैन, राज संस्था ल्याउनै हुँदैन, यो आवश्यक पनि छैन र यो आउनै सक्दैन भनेर गणतन्त्र पक्षधरहरू लागिरहेको बेला अस्ति एउटा भिडियो सार्वजनिक गर्दाखेरि जुन लाखौँ जनताहरू 25 लाखको हाराहारीमा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह पोखराबाट काठमाडौँ आउँदा एयरपोर्टमा त्यत्रो लामबद्ध चाहिँ एउटा 25 लाख जनसङ्ख्या होइन राजा समर्थकहरू निस्कियो भने अब त झन् तिनकुने घटनाले अलिकति राजालाई पछाडि पो पारेको हो कि, राजाको साँच्चीकै बदनाम भएका हुन् कि, राजाको मान्छे अब नआउलान् कि भनेर एक किसिमको एउटा यहाँ यो पनि छ होइन, डर पनि छ, एउटा अलिकति कठिनाइ पनि देखिएको छ र अब के हुन्छ भन्ने कुरा पनि छ यसमा चाहिँ। अब राजाले त दिइसक्नु भएको सन्देश होइन, अब 1 मिनट 46 सेकेन्डको भिडियोमा लगभग सबै कुराहरू आह्वान गरिसक्नु भएको छ। र 2082 सालमा यदि राजा आयो भने के हुन्छ, कस्तो हुन्छ, कुन रूपमा लिन्छ, देशले मुहार फेर्छ फेर्दैन, गणतन्त्र पक्षधरले अब यसलाई कसरी लिन्छन्, अब यसको टिका टिप्पणी हुन जरुरी नै छ। अब रातारात बैठकका कुरा हुन्छन्, यहाँ पार्टीका कुराहरू हुन्छन्, मिटिङका कुरा हुन्छन्, अब के गर्ने कसो गर्ने, यसलाई कसरी बदनाम गराउने, सबै कुराहरू त हुने नै छन्। र अबको केही समयमा सामाजिक सञ्जालमा ठुला मूलधारका मिडियाहरूमा यसका छ्यापछ्याप्ती के भन्छ समाचारहरू आउन जरुरी आउनेवाला छन् है त। र यहाँहरू के भन्न चाहनुहुन्छ होइन, तपाईँहरूको सुझाव सल्लाह पनि दिनुहोला र नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सबैमा नमस्कार है, च्यानल सब्सक्राइब गरिदिनु होला। यो तपाईँहरूकै लागि बनाएको यो मेरो च्यानल हो होइन, यो non TV Nepal online news यहाँहरूकै लागि हो, सत्य तथ्य र निष्पक्ष खबरका लागि यहाँहरूको लागि म आएको छु। र सबैले सब्सक्राइब गरेर सेयर गरेर धेरै धेरै माया गरिदिनु होला पनि भन्न चाहन्छु। हस् त भिडियो कस्तो लाग्यो सुझाव पनि दिनुहोला र भिडियो सेयर पनि गरेर अरूमा पनि पुर्याइदिनु होला है त।